मेरो विचारमा त हत्या नै हो, मारेकै हो, मारेकै हो नि, मारेको हो।
मारेकै हो। दर्शकहरू, के हाम्रा छोरी चेलीबेटीहरू आफ्नै घरभित्र असुरक्षित भएका हुन् त? यदि आफ्नै घरभित्र असुरक्षित हुन्छन् भने हाम्रा छोरी चेलीबेटी कहाँ चाहिँ सुरक्षित हुन सक्छन्?
घोप्टो परेको स्थितिमा छन्, यताबाट सिरानी हालिएको छ, अब त्यो घाँटी कसेर चाहिँ ऊ के भन्दाखेरि फाँसो लगाएको छ।
एकजना 27 वर्षको सीता भण्डारी आफ्नै घरमा मृत अवस्थामा शङ्कास्पद तरिकाले भेटिसकेपछि यो आवाज आज उठिरहेको छ। दर्शकहरू,
अवस्थामा मैले मेरो जुनसुकै भेषमा जुन अवस्थामा जहाँ जानुपर्छ, जसरी बोल्नुपर्ने म बोल्छु।
रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 5 को मणिग्रामको यो घटना यति बेला निकै चर्चामा रहेको छ। दर्शकहरू,
अपराधी भन्ने कुरो त मलाई 100% अपराधी भन्ने मलाई थाहा छ कि ऊ चाहिँ उसलाई चाहिँ दुर्व्यसनमा चाहिँ लाएपछि लाएर केही समय चाहिँ मेरै भिनाजु पर्नेले चाहिँ उसमा चाहिँ लगेर चाहिँ सुधार केन्द्रमा लगेर राखेको अवस्था पनि हो।
भन्नु न, ट्याक्कै भनिदिनु। सीता भण्डारीको माइततर्फ र घरतर्फ दुवैतर्फ राम्रो सम्बन्ध भएको एकजना सीताको अभिभावक अथवा आफन्त आज हामी माझमा हुनुहुन्छ। उहाँले नै यो सम्बन्धलाई जोड्ने काम पनि गर्नुभएको भन्ने कुरा पनि हामीले बुझेका छौँ।
अब तिम्रो छोरीको लाइफमा अलिकति खतरा छ है भनेर धम्की दिएर गएको छ। हेर्नुहोस्, धम्की दिएर गएकै रहेछ के, तर मैले त्यो थाहा पाएको भए म तुरन्तै जान्थेँ। अनि त्यत्तिको भनिसकेपछि जान खाएको अवस्था आएर भनिसकेपछि त्यसले केही गर्छ कि भन्ने सोच त राख्नुपर्छ। सालो माइलो सालो यहीँ थियो, साइलो सालो यहीँ थियो, साधन थिए, त्यो ठाउँमा पुगिन्थ्यो। मलाई त्यो जानकारी भएन।
र बिहे हुनुभन्दा पहिले पनि केटाको बारेमा सबै जानकारी गराइदिएको उहाँले बताउनु भएको छ। र बानी बेहोरा कस्तो थियो र यो हत्या चाहिँ कसले गरेको हुनसक्छ भन्ने कुरा उहाँले स्पष्ट तरिकाले बताउनु पनि भएको छ हामीलाई। आज तपाईँहरू माझमा उहाँको कुरा पनि जोड्दैछौँ। तर तपाईँले यतातिर क्लियर भनिदिनु भएको थियो, भान्जाको बानी चाहिँ यस्तो छ भनेर चाहिँ भनिदिनु भएको थियो।
दिनदिनै छ भनेर मैले भनेको पनि दाईलाई दिदीलाई सोध्नु थियो।
उहाँको यो कुराले पनि न्याय प्रक्रियामा अवश्य पनि सहयोग पुर्याउनेछ भन्ने अभिलाषा हामीले लिएका छौँ। मृतक सीता भण्डारीको सानो बाबा हुनुहुन्छ भने घरतर्फबाट हेर्नु पर्दाखेरि जो सीता भण्डारीको श्रीमान हुनुहुन्थ्यो उहाँ भान्जा पर्नुहुन्छ र उतापट्टिबाट भन्दाखेरि सीता भण्डारीलाई भान्जी पनि भन्न पर्यो।
सानो भान्जा
भनेपछि दुवैतर्फ साइनो सम्बन्ध भएको मान्छे हजुर हुनुहुन्छ, दुवैतर्फको बारेमा हजुरलाई थाहा छ होइन?
भान्जी मैले
हजुरबाट केही कुराहरू आउँछन् कि भन्ने पनि हाम्रो अपेक्षा पनि छ होइन?
होइन छ होइन, म त्यस्तो जिज्ञासा राख्न
त्यस कारणले गर्दाखेरि हजुरले हामीले केही कुराहरू गर्दै गर्दाखेरि हजुरलाई थाहा भएको कुराहरू सार्वजनिक गरिदिनु भयो भने होइन, एक प्रकारले भान्जी, अर्को प्रकारले छोरीको होइन मृत आत्माले शान्ति पनि पाउनेछ कि हजुरलाई थाहा भएको कुराहरू बताइदिनु होला है।
बेसरी।
हजुरको नाम पनि भन्नुहोस् ल।
मेरो बलबहादुर पाण्डे,
हजुर
अब यहीँ तिलोत्तमा आफ्नै हो। मैले खासमा भन्दा म त्यसै 19 गतेकै दिन साँझ मसित छोरीको नम्बर चाहिँ डिलिट भएछ। अनि म यहाँ आएपछि दिदीसित यो नम्बर मागेँ। नम्बर मागेर नानी दिदी मैले त्यहाँ सीतालाई भोलि अब भोज खुवाउने कार्यक्रम छ, म यसो अब आउलान् अब गरौँला भनेर म त्यस दिन साँझ दिदीसित आएर 6:15 बजे अथवा 6:30 बजेको भित्रमा नम्बर मागेर दिदी नम्बर दिनु भनेपछि छोरीसित कुराकानी भयो। त्यहाँबाट छोरीले मम्मी पनि त्यहीँ हुनुहुन्छ, मेरो दिदी पर्ने उहाँ त। त्यहाँबाट त्यहाँ पहिला नानी म उसो भए दिदी मम्मीलाई देऊ त, मम्मी कोहाँ भए पर देऊ भने। अब मम्मी भन्ने चलन आजकल सासूलाई।
हजुर।
उहाँलाई मैले त्यहाँ दिदीलाई चाहिँ दिदी भोलि यस्तो यस्तो छ, अब पोहोर साल पनि परार साल पनि त्यस्तै भयो, त्यस्तै घटना परेँ म, अहिले यसपालि यसो जुठो लाउनु आउनु होला भने मैले भोलि आउन्न बाबु, मैले भ्याउन्न, हरिको छोरीको बर्थडे छ, सीतालाई मैले पठाइदिन्छु भने। उसो भए सीतालाई दिनुहोस् भने सीतालाई चाहिँ छोरी ल भोलि आऊ है, मैले तिमीले बनाएको अचार खाने हो, चाँडै आएर आऊ भनेको हुन्छ ठुलो भने। त्यसपछि ल चाँडै आएर आऊ छोरी भने। अर्को दिन म तयारी गर्दै थिएँ, टेन्ट टाँगेको थिएँ। त्यहाँबाट चाहिँ कुर्चीहरू चाहिँ क्लबका कुर्चीहरू केटाहरूलाई ओसार है भनेर ठ्याक्क रेडी पारेर चाहिँ म चाहिँ अब चाहिँ सामान हेरी तयारी गर्दै थिएँ। त्यो अवस्थामा त्यहाँबाट उताबाट फोन आयो। अब फोन आयो भन्दा पनि त्यहाँ चाहिँ एउटा माइला सालाको छोराले भिनाजु भिनाजु भनिदियो। के हो र बाबु भने, पसल सानो पसल छ मेरो त्यहाँ, त्यहाँबाट के हो र बाबु भनेको, भिनाजु त्यहाँ सीता दिदी त हुनुहुन्न अरे भने। कहाँ गइन् र सीता नहुने र त त्यहाँ के त्यो अलिकति पहिला मस्तिष्कको औषधि पनि खाइराखेको, बिहान बिहान आएर के भन्छ मलाई भने। त्यो भनेपछि मेरो ससुराली पनि नजिकै, ठुलो जेठो ससुराको घर, त्यहाँबाट काइलो साला थियो भन्न गएको, काइलो सालो हिँडिसके आइछ। त्यहाँबाट फोन गरेको तुरन्तै काइलो सालालाई फोन लगाएँ। फोन लगाएपछि कहाँ छ बाबु भने, म त मरियाम छु भिनाजु भन्यो। के भयो भनेको, त्यो केटो पनि रोगको अवस्था छ, किन रोछ र भनेको, के भएको त्यहाँ भने त्यहाँबाट अब भान्जी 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 भन्यो, त्यहाँबाट फोन राखिदियो। त्यहाँबाट म यस्तै अवस्थामै चाहिँ अब जस्तो अवस्था थिएँ त्यस्तो अवस्थामा चाहिँ मुड्याम गएँ तुरुन्तै। यहाँबाट अटो रिजर्भ गरेर लिएर गएँ। गएपछि म सरासर भित्र गएँ। पुलिसले मलाई जबरजस्ती ढोकामा म ठेलम ठल गरेँ। ठेलम ठेल गर्दाखेरि म कहाँ खै नानी कहाँ छ नानी कहाँ छ भन्दाखेरि एकजना कसले त्यहाँ यता यता यसरी उहाँले बताइदिनु भयो। त्यहाँ म पुलिस दुईजना बस्नुभएको थियो। जबरजस्ती ढोका धकाल्नु म भित्र गएँ। भित्र गएर छोरीको हालत देख्दाखेरि कपालसितै काटिएको चुन्नी, त्यो कपालसितै अहिले पनि सायद जहाँसम्म त्यहाँ कपाल अलिकति यति चाहिँ कपाल काटिएको कि चुन्नीसित गएर हेरेँ। हेरेर आएपछि दाइ चाहिँ विवल हुनुभयो, विवल हुनुहुन्थ्यो। अनि म त दाइका कहाँ आएर फाल्ने, मैले भिनाजुका त्यसले उनका परिवार हेर्नपट्टि म चाहँदै चाहिनँ। अनि आएँ, दाइ मैले के भनेको थिएँ हेर्नु त, मैले भन्नु यो भयो भने मैले भनेको पनि पहिला मैले के भनेको भने यस्तो अवस्थाको मेरो भान्जा अब यो के अरे थाइल्यान्ड गएर 14 वर्षपछि हराएर आएपछि त्यहाँबाट एक दिन मेरो चाहिँ भाइको मेरो राइन भाइको विवाह थियो। विवाहमा आएपछि अब टिकाको पनि बिहा गरिदिनु पर्छ है बाबु, तिम्रो लागि भएर टिकाको पनि बिहा गरिदिने, यत्रो वर्षमा आयो भने गरौँला नि भिनाजु भने मैले। त्यसपछि यिनीहरूले कता कता पाल्पातिर कुरो मिलाएछन् र यो हाम्रो एउटा अधिकारीको छोरी पाल्पा त्यो मिसनदेखि यता साइडपट्टिको घरमा बिहा गरेँ। म पनि जन्त गएँ। जन्त गएर आएँ, जन्त भन्दा नि बुटवल कालिका मन्दिरमा, हस्पिटलको पछाडि कालिका मन्दिरमा उताबाट आएर भव्य तरिकाले बिहा भएर आइयो। आएपछि पनि घरमा त्यसै दिन फेरि त्यो अहिले त्यो घटना घटाउने केटाको ठुलो बितेर त्यहाँ चाहिँ पार्टीको कार्यक्रम क्यान्सल भयो। क्यान्सल भएपछि म घर आएँ। मैले भनेँ त्यसपछि चाहिँ यहाँ यतापट्टि कता प्रसङ्गवश कुरो चलेछ। प्रसङ्गवश कुरो चलेछ। कुरो चलेपछि मेरो यहाँ वडा जनप्रतिनिधि मेरो भान्जा मधु गेवाली भन्ने हुनुहुन्छ, एवं मलाई फेरि उहाँ पनि भान्जा, उहाँमा यसो 4 नम्बर जानु फेरि त्यहाँ दाईहरूले तपाईँहरूले चाहिँ यहाँ भिनाजुहरूले सल्लाह गर्नु खोज्नुभएको छ भन्नु। म आएँ त्यहाँबाट हेर्नु, त्यहाँबाट कस्तो कस्तो हो तपाईँलाई त थाहा छ भान्जाको विषयमा भन्नुभयो यहाँहरूले। मैले भनिदिन्छु यथार्थ यो हराएको मान्छे हो, पहिला चाहिँ 2 नम्बरी गर्ने, गाडी ल्याउने, इन्डियनको पनि गाडी ल्याउने, नेपाली प्लेट ठोक्ने, बेच्ने, यहाँ यावत गरेर पैसा कमाएको, उसले पनि कमाएको, पछि हराएको, आएर यस्तो यस्तो भएको, बिहा गरेर पाल्पा बिहा भएर चाहिँ डिभोर्स भएको पनि यहाँलाई स्वतः जानकारी नै छ। त्यसपछि मैले भनेको भनेपछि पनि अब त्यहाँ पछि कता कतिवटा कस्तो किसिमको दबाब पऱ्यो।
ए भन्नुभएको हजुरले
अब छोरीले फेरि के अब मैले पटक पटक म छोरी भेट्नुहुँदाखेरि भन्थेँ, मेरो घरमा जान्थिन् बेला बेलामा। मेरो छोरीको बिहा भएपछि अब एउटी छोरीको बिहा नहुँदै एउटा छोरीको बिहा भएपछि लगत्तै छोरीले मेरो छोरीको पनि बिहा भयो।
भन्नाले बिहे गर्ने क्रममा पनि हजुरले एउटा यता मध्यस्थताकर्ताको काम पनि गर्नुभयो।
मैले गरेको पनि यस्तो हो। अब अहिले सुध्रे भए मलाई भगवान् जानुहोस्, चेलीबेटीको कुरोमा दिनदिनै
तर तपाईँले यतातिर क्लियर भनिदिनु भएको थियो भान्जाको बानी चाहिँ यस्तो छ भनेर चाहिँ भनिदिनु भएको थियो।
छ भनेर मैले भनेको पनि दाईलाई दिदीलाई सोध्नु भएको थियो बसेर यो सुध्रे भने त्यहाँ म त्यो कुरो पनि पछि राख्दाखेरि होइन छोरीले अब अलिकति पढालेखा छिन्, अब सुध्रे होला, सधैँभरि मान्छेको एउटै बानी हुँदैन।
तैपनि अब सुध्रिनु भयो कि भन्ने चाहिँ तपाईँले फेरि त्यो कुरा पनि जानकारी जोडिदिनु भयो।
छोरीले पनि मैले अब दाइले भन्नु भाइ अब मैले त उ गरेको पनि अब धनको लोभमा मैले बिहा गरेको होइन, सीताले होइन, आजकल जमानामा 90% मान्छे खाने हुन्छन्, 10% मात्रै नखाने होलान्, अब त्यस्तै छ।
जे होस् अन्डरस्ट्यान्डिङ गर्ने काम भयो होइन।
गर्ने गरेँ मैले गरेँ
त्यसपछि अब बिहे पनि भयो, अब सम्बन्धमा समस्या पनि आए होइन।
हजुर हजुर
अब भान्जाको बारेमा पनि हजुरले जानकारी गराएकै कुरा गरिसकेपछि यहाँ अब अर्को कुरा गर्नुपर्ने अवस्था पनि आएन होइन।
परेन परेन आएन आएन।
सबै जानकारी हुँदा हुँदै पनि सम्बन्ध राम्रो चल्दा चल्दै पनि आज दुःखदायी घटना भनेको के भयो त भन्दाखेरि भान्जी अथवा छोरी रहनु भएन।
तर अझै दुईवटा शब्द भन्न चाहेँ मैले।
हजुर भन्नु।
त्यसपछि यहाँ अस्तिको घटना 19 गते दिउँसो छोरी यहाँबाट गइछन्। एउटा म आएपछि खै त सीता खै भनेर खोजेँ मैले। त्यहाँबाट सीता त दिउँसो गइन् नि, ज्वाइँ 2 बजीतिर भन्नुभयो। त्यहाँबाट बर्थडे छ अरे त्यही भएर गइन् भन्नुभयो। भनेपछि मैले त्यसपछि फेरि साँझ चाहिँ मैले अर्को दिन मात्रै कुरो मैले थाहा पाएँ। त्यो चाहिँ कता पाल्पाबाट हिँडेको, होलाङ्दी भन्ने ठाउँबाट हिँडेर यहाँ आएपछि आफ्नो गाडी कता थन्काएर अर्को थर्ड पर्सनको गाडी लिएर आएर यहाँ बसेर पनि त्यसले मलाई जानकारी भएको भए म तुरुन्तै जान्थेँ। हेर्नुहोस्, म तुरुन्तै त्यो ठाउँमा जान्थेँ कि म उहाँ दाइकै सालो यहाँ कहाँ छ, उसले अब तिम्रो छोरीको लाइफमा अलिकति खतरा छ है भनेर धम्की दिएर गएको छ।
हजुर।
हेर्नुहोस्, धम्की दिएर गएकै रहेछ कि, तर मैले त्यो थाहा पाएको भए म तुरुन्तै जान्थेँ। अनि त्यत्तिको भनिसकेपछि जान खाएको अवस्था आएर भनिसकेपछि त्यसले केही गर्छ कि भन्ने सोच त राख्नुपर्छ। सालो माइलो सालो यहीँ थियो, साइलो सालो यहीँ थियो, साधन थिए, त्यो ठाउँमा पुगिन्थ्यो। मलाई त्यो जानकारी भएन। अब
कति टाढा पर्छ यहाँबाट घर?
मेरो भान्जीको घर त छैन नि, जम्मा यहाँ 1.5 किलोमिटर के अरे 2-2.5 किलोमिटर होला कि।
होइन भान्जीको घर।
यहाँ कफी कम्पनी हो, कफी कम्पनी ठ्याक्कै कफी कम्पनी। उहाँ रेसुङ्गा चाहिँ पहिला रेसुङ्गा राइस मिलको सञ्चालक हुनुहुन्थ्यो।
यो घटना उताबाट पनि सुन्दै गर्दा यताबाट पनि सुन्दै गर्दाखेरि के हो भन्ने लाग्छ हजुरलाई चाहिँ?
मलाई उताबाट सुन्नमा त मलाई अहिलेसम्म केही याद छैन। मलाई सालो भने चाहिँ भाइ त्यो भएपछि भाइ भनेर मलाई दिदीले एकपल्ट फोन पनि गरेको छैनन्, सालाले पनि गरेको छैन, भान्जा त्यसभन्दा एउटा जनप्रतिनिधि एकजना हरि पौडेल भन्ने अब त्यो जेठो चाहिँ भान्जा पनि जनप्रतिनिधि 5 नम्बर वार्डको वडा सदस्य हो भन्नुपर्छ। मैले भन्दा मैले अब तपाईँसँग सम्बन्ध गर्न मलाई चाहिँ ऊ छैन, किनभनेदेखि मलाई त्यो ऊ छैन। अब मलाई त्यहाँ म सिधै गएर हेर्दा त्यो घटनाको प्रक्रिया त्यो भित्रको चाहिँ त्यो सबै हेर्दाखेरि चुरा त्यो उस्तै पऱ्यो, त्यो उसमा चाहिँ साउनमा लगाएका चुरा बिचमा हरियो चुरा पनि दुईवटा हरियो चुरा सहित चुरा फुटेको अवस्था, त्यो भतङ्ग अवस्था। त्यो कुनै पनि व्यक्तिले मैले भनेको यसको दूरी नाप्नुहोस्, मान्छेको कति हाइट हुन्छ र मान्छे चाहिँ उ गरिसकेपछि ल 90 80-90 किलोको मान्छेलाई उठाएर चाहिँ पासोमा पासो लट्काउन पनि कसैले सक्दैन। अनि त्यसपछि त्यहाँ पासोमा परेको मान्छे कुनै पनि अवस्थामा मैले जहाँसम्म हेरेँ, म धेरै केसमा हेरेँ, म अलिकति अब सामाजिक क्षेत्रमा काम गरेको हुँदाखेरि पासो चाहिँ कहिले यतापट्टिबाट हुन्छ गाँठो, कहिले पछाडिबाट हुन्छ, साइडमा गाँठो हुँदैन भनिदिएको मैले। साइडमा गाँठो मुजुलो उठाउने बेलामा पनि भनिदिएँ, कहिले पनि तपाईँहरूले चाहिँ कति ठाउँमा पासो काट्नु छ, ए पासो काटेको अवस्था देख्नु होला, कति ठाउँमा झुन्ने अवस्था देख्नु होला, कहीँ बुट्टा देख्नु होला, कहीँ जङ्गलमा, कहीँ भिरमा देख्नु होला, कोहीले पनि चाहिँ पासो।
ठ्याक्कै ठ्याक्कै भन्नु के हो त हजुरको विचारमा?
अब मेरो विचारमा त हत्या नै हो, मारेकै हो नि, मारेको हो।
मारेकै हो।
अब त्यो त्यस्तो किसिमको हुन्छ र उसले त सङ्घर्ष गरेको छ, बुढा बिस्तारा चेत्या उभा छ, शरीरभरि लछारिएको छ, यहाँ चाहिँ पुरै निलडाम छ, यहाँ जुटको यो भागमा चाहिँ मैले मुजुरको उठाउने बेलामा भित्र गएर हेरेको छु, यहाँ निलडाम छ। अब त्यो फिङ्गर छाप हुन्छ भन्ने शङ्काले होला त मलाई जहाँसम्म लाग्छ त्यो सिरानी सानो खालको कालो सिर्की मिर्की सिरानी छ त्यहाँ, सायद त्यहाँ फोटोमा पनि देख्नु होला।
हजुर।
अब त्यो फिङ्गर छाप देखिन्छ भने त्यो चाहिँ अलिकति केयर भएर नै त्यो सिरानीले सबभन्दा सजिलो त सिरानीले मुख अठ्याएर मार्न सजिलो हुन्छ अरे कि, सास चाहिँ एकदम गुमगुममा परेर त्यो अवस्थामा मैले देखेको छु। मेरो विषय मैले मेरो तर्कबाट र मैले भन्न पऱ्यो भने हत्या नै हो भन्छु, भनेन मलाई मेरो भान्जा भने मेरो दिदी भने मलाई भन्नु
र त्यो हत्यामा पनि परिवार संलग्न छ भन्ने नै हो।
परिवार संलग्न भन्नाले मलाई अब एउटा कुरो डाउट के लागेको भने अब त्यो मलाई पछि मात्रै जानकारी भयो हिजो आज भलै 4-5 दिन अगाडिबाट। अब त्यहाँ चाहिँ त्यो छोरीको नाममा त्यो रिसोर्ट, छोरीको नाममा त्यो विष्णु भन्ने छोरी चितवनको चाहिँ त्यो भान्जी भन्नु पऱ्यो उनी, अब उनको परिवार चितवन बस्ने।
तपाईँको भान्जी
अब त्यो चाहिँ रिसोर्ट चाहिँ अब बाले त जायो अरू कहाँ त्यहाँ रिसोर्ट चला भनिराख्यो छोरा, अब छोरालाई अब छोरी पनि त्यहीँ गइन्, त्यहीँ बसे, अब दुईवटा बुहारी छोरा भएर बसे। त्यो रिसोर्ट चाहिँ यता गर्दाखेरि अब त्यो छोरीकै नाममा छ भन्ने प्रमाणित भएपछि त्यो छोरी आउने, त्यो दिदी आउने बित्तिकै नि दुई भाइको चाहिँ द्वन्द्व हुन्थ्यो अरे भन्ने मैले हुन्थ्यो अरे भन्नेको त्यहाँ म छिमेकी बोलतिर मेरो त्यहाँ एउटा नारायण बन्जाडे भन्नुहुन्छ एकजना, त्यो मसित अब सँगैको साथीहरू मेरो भाइसित पढेको क्याम्पस पढेको साथीहरू पनि त्यहाँ 4-5 जना त्यहाँ मेरो त्यहाँ पेपरमा त्यहाँ म जाँदा पनि भेट भयो। उहाँहरूले पनि के भन्नुहुन्छ भने यो बदमास हो, बदमासै गरेको हो, हेर्नुहोस् पाण्डेजी अब तपाईँहरूले कतिसम्म गर्न सक्नुहुन्छ, यसलाई चाहिँ कतिसम्ममा चाहिँ कस्तो किसिमबाट जानुहुन्छ। अब त्यहाँ हेर्दाखेरि त्यो अब उसको चाहिँ त्यसले चाहिँ त्यहाँबाट घटना घटाएर ट्विटहरू गरेका ट्विटहरू चाहिँ यहाँ साइट मोबाइलहरूमा मैले त्यस्ता त्यति जान्दैन, साधारण मोबाइल लिएर हिँड्ने मान्छे उसले चाहिँ कुन बुटोलको कुन होटल हो त्यहाँ जहाँसम्म अब चाह्यो भने अब यो उसले चाहिँ प्रशासन पुलिस प्रशासनले अब कस्ता कस्ता घटना त पत्ता लगाएको छ, यसको मूल्य कसले चुकाउँछ भनेर त्यो बकाइदा पोस्ट गरेका चाहिँ रेकर्डहरू पनि छन्।
के लेखेर पोस्ट गरे अरे?
यसको कसले कसले चुकाउँछ भनेर पोस्ट गरेका छन्।
यसको मूल्य कसले चुकाउँछ?
अब होटलबाटै होला जहाँसम्म।
ए
मारे बिहान गएर हामी जाने, हाम्रो कतिखेर आएको त यो भन्दाखेरि भर्खरै आएको भने त गाडीको ढोका पनि खुलै थियो, गाडीमा पुरै हिलो हिलो थियो। म जाँदाखेरि त्यहाँको बाहिर गाडी बाहिर चाहिँ हिलामै राखेको थियो बाहिर खाल्टामा। त्यस्तो अवस्थामा मैले गाडी देखेँ, गाडीको ढोका पनि खुलै थियो, एउटा झोला आफूले बोक्यो, झोला माथि जहाँसम्म त्यो पुलिस लगाएन मलाई थाहा भएन, त्यो ढोकाको किनारमा फाले।
झोला चाहिँ बोकिरहेको थियो,
झोला चाहिँ त्यहीँ साइडमा थियो, पछि बोकेन भिना दाइ,
होइन पहिले बोकेको थियो।
त्यो झोला त्यहीँ थियो। मैले अब त्यो अवस्थामा मैले अब धेरै बेरसम्म मेरै अब त्यहाँ मधु ज्ञानले तपाईँलाई प्रेसर सभामा तपाईँले अलिकति उ नगर्नु, संयम हुनु पऱ्यो भनेर छतातिर लगेर मलाई माथि तलमा टपमा लगेर तपाईँ यहाँ तल झर्नु, म बाहिर ढोका लगाइदिनु, त म त्यहीँ बसेँ। एकजना साथीलाई तल पठाइदिनु फेरि
हुन्छ, हजुरको कुरा लगभग होइन विषयसँग सम्बन्धित कुराहरू आइसकेको छ। अब हजुरको अब यति कुराहरू क्लियर गरिसकेपछि हजुरको चाहिँ भनाइ के हो, अब के हुनुपर्छ भन्ने चाहना हो हजुरको?
म यसको विषयमा छोड्नेवाला छैन। म हिजो पनि म त्यही उसमा पनि गएर पनि सबभन्दा पहिला मैले ढुङ्गो समातेर हान्ने बेलामा मलाई पुलिसले चाहिँ लसार पसार पारेर तपाईँलाई चाहिँ कहाँ कहाँ के गरेको यस्तो उहाँबाट चाहिँ त्यो जानकारी आयो, एसपी कार्यालय जानकारी आएको छ, आधी घन्टामा तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ यसलाई यिनीहरूलाई निकालेर लाने कुरो आएको, तपाईँले के गर्ने यहाँ? होइन मेरै दिदीको घरमा ढुङ्गा हान्दैछु मैले भनेपछि तपाईँ के कारण?
आफ्नै दिदी हो।
मेरो साथी माइलो बुवाको छोरी हो, मेरो साथी माइलो बुवाको छोरी हो।
ए
त्यसो भएपछि मैले अब पुलिसहरूसित पनि हेरेँ एकछिन
हजुर पनि चाहिँ चाहनुहुन्छ कि अपराधीलाई छिटोभन्दा छिटो, कडाभन्दा कडा कारवाही हुनु पर्यो।
छिटो कडा कारवाही हुनुपर्छ। त्यो अवस्थामा मैले मेरो जुनसुकै भेषमा जुन अवस्थामा जहाँ जानुपर्छ जसरी बोल्नुपर्ने म बोल्छु। सब उठाउन हामीले सब उठाउन पनि दिन्नौँ। त्यो जहाँसम्म चाहिँ विस्तृत जानकारी हाम्रो चाहिँ उसमा आउन्न। अपराधी भन्ने कुरो त मलाई भन्ने पर्ने अपराधी भन्ने मलाई थाहा छ कि ऊ चाहिँ उसलाई चाहिँ दुर्व्यसनमा चाहिँ लाएपछि लाएर केही समय चाहिँ मेरै भिनाजु पर्नेले चाहिँ उसमा चाहिँ लगेर चाहिँ सुधार केन्द्रमा लगेर राखेको अवस्था पनि हो।
भन्नु न, ट्याक्कै भनिदिनु
त्यो विगतको कुरा
त्यो विगतको कुरा त हामीले बुझ्यौँ। अहिले ठ्याक्कै भन्दाखेरि हत्यामा संलग्नै छन् भनेर भन्न सक्ने अवस्था चाहिँ तपाईँको हो, परिवारको सदस्यहरूको नाम लिन सक्ने अवस्था हो?
होइन। परिवारको सब सदस्यहरूमा मैले भन्दाखेरि मेरो अब दिदी भिनाजुमा मेरो घरमा पनि आउने, चाडबाडमा आउने, पूजाआजामा आउने, दिदी भिनाजुमा त त्यस्तो थिएन। कति कुनै अब पछि आएर चाहिँ अब फेरि पनि यसले अब एउटीलाई त त्यत्रो त्यत्रो 55-56 लाख दियो, अब फेरि पनि अब यो त्यसले छोराहरूले जान खान लाग्यो, अब पनि फेरि छोडपत्रका कुरा आएर ऊ गर्नु पैसा दिनुपर्छ कि अब त्योभन्दा चाहिँ यसरी यो बाटोबाट गए हुन्छ कि भन्ने सोच राखेर त्यस्तो कालो किसिमबाट लाग्नु भएको भए ठिकै छ। जहाँसम्म मैले अब बोली व्यवहार दिनदिनका सँगै त बसिएन।
मेरो सूर्यलाल भण्डारी। हजुर, मेरो त चाहिँ ठुलो बुवा।
ठुलो बुवा
हजुर, म
दुःखदायी घटना हजुरहरूको परिवारमा घट्यो, एकजना चेली, त्यो पनि यो तिजको बेलामा गुमाउनु पर्यो।
तिज मान्न आएकी छोरी, तिज मान्न आएकी छोरीले अब चाहिँ हामीलाई धेरै नै अब दुःख चाहिँ नि भएको छ। अब उनको जीवन रहेन यस्तो सुन्दाखेरि अलि बढी धेरै नै चाहिँ नि हामीहरूलाई यस्तो छ।
यो घटनाले जुन समाचारहरू बाहिर आइरहेका छन्, भिडियोहरू आइरहेको छ होइन, यो घटनाले समग्रमा नेपालीहरूलाई यो बेलामा विशेष गरेर चेलीबेटीहरूलाई र माइतीहरूलाई एकदमै पेलिरहेको छ क्या, पीडित बनाएको छ। त्यो सुन्दाखेरि पनि मान्छेहरू आँखाबाट आँसु झार्नेहरू पनि धेरै हुनुहुन्छ भने मनमा पोलिरहेको छ, यस्तो घटना भयो, दुःखदायी घटना भयो। तपाईँहरू त घर परिवारको मान्छे हो, कति पीडा छ?
अब के भन्ने, अब त्यो भनेरै साध्यै छैन। अब हामीले जे घुमाइयो त्यसलाई त भनेरै साध्यै छैन, कति दुःख छ भन्ने कुरा त। अब हाम्रो त अब एक उसबाटै मुटुै निकालेर लय जस्तै भइसकेको छ आफ्नो छोरी जाँदा। अब यस्तो समयमा अब समय अरूलाई चाहिँ यस्तो कसैलाई नपरोस्, न्याय मिलोस् र छोरीको चाहिँ नि उसलाई आत्मशान्ति होस् भन्ने हामीले त्यही छ। अब हामीलाई त धेरै नै दुःख छ। अब मैले अब पहिले देखेको कुरा गरौँ भने अब त्यो उस दिन जब मैले खबर पाएर आउँदा 7:30 बजी करिब म आएको थिएँ। 7:30 बजी आउँदा अब भाइ चाहिँ बिल्कुल बेहोस उसमा चाहिँ उहाँ छोरीको घरमा परेका थिए, एकदम मूर्छित परिराखेका थिए, बुहारी त्यस्तै थिइन्। अब म पहिले आएर यिनलाई सम्हालौँ भनेर चाहिँ एकछिन सम्हाल्नेपट्टि लागेँ। त्यसपछि एकचोटि होइन म छोरीको पनि चाहिँ हेर्नु पऱ्यो, भित्र के स्थिति छ त नि, वस्तुस्थिति हेर्नु पऱ्यो भनेर भित्र चाहिँ नि गएँ। भित्र जाँदा जान दिएको थिएन मलाई चाहिँ उसले, पुलिसहरूले। अनि म भने यस्तो होइन, म चाहिँ यो छोरीको चाहिँ ठुलो बुवा हो, म भित्र जानुपर्छ र मैले उनको वस्तुस्थिति हेर्न पाउनुपर्छ भनेपछि ए ल त त्यसो भए यसो हेर्नुहोस् भनेर चाहिँ भने। भन्दा चाहिँ गएपछि हाम्रा ज्वाइँ चाहिँ अब अहिले त ज्वाइँ नै भन्नु पऱ्यो, त्यो तब तकै ज्वाइँ नै हो। उहाँ चाहिँ एकदम नसाको चाहिँ नि दुधमा यस्तै कोखामा चाहिँ नि बसेको फेला पारेँ मैले। म गएर यतातिर बसेँ। अनि त्यो हेर्दा त्यहाँ कस्तो लाग्यो भन्दा त्यो पलङलाई हेरेँ, पलङ चाहिँ खाटियालाई हेर्दा त्यो एकदम लटपट्टै भएको, त्यो कपडाहरू लथालिङ्ग भएको, अनि यो पर्दा चाहिँ नि नजिकै पर्ने पर्दा चाहिँ नि ढोका उसमा त्यो भाँचिएको छ। अब त्यो देखिसकेँ। यता चाहिँ छोरी घोप्टो परेको स्थितिमा छन्, यताबाट सिरानी हालिएको छ। अब त्यो घाँटी कसेर चाहिँ ऊ के भन्दाखेरि फाँसो लगाएको छ, किनारमा चाहिँ त्यो पासो गाँठो छ। अब माथि त्यो भेन्टिलेसनमा कोही करिब 5 फुट यस्तै समथिङ 5 फुटको उसमा त्यो बाँधिएको छ, त्यो सुन्नी बाँधिएको छ। अब त्यो काटाइ पनि अब सुन्नीहरू काट्दाखेरि त त्यो चितारिएर जानुपर्ने हो, त्यो एकदम सिधा सिधा कटिङ काटिएको छ। त्यसले पनि चाहिँ के भन्दाखेरि यो के भन्दा त्यहाँ त्यो फाँसो लगाएकै होइन, त्यसले काटेको होइन, त्यो काटेरै झुडाएको राखेको हो कि त्यो काटेर चाहिँ त्यहाँ राखेको हुनुपर्छ मेरो विचारमा। अनि त्यो हेऱ्यो उनीलाई चाहिँ नि यो के भयो त ज्वाइँ, यो के भइराखेको हो, यो तपाईँ त यहाँ एउटा बिस्तारामा सुतेको मान्छे भनेर भन्दा अब अरू कुरा त मैले थाहा पाइनँ, म निदमा थिएँ।
निधबाट म निधबाट बिउतिँदाखेरि मैले अब तिनी लट्केको देखेर चाहिँ के भन्दाखेरि मैले काटेँ भनेर चाहिँ भन्छ। अब काटेको भए त तपाईँले चाहिँ नि कहीँ लिएर जानुपर्ने, कहीँ के गर्नुपर्ने, तपाईँ आफै भागेर जानुपर्ने हो र भनेको। अब जिउँदी जिउँदी छन् कि भनेर चाहिँ नि काटेँ। त्यसपछि मरेको भेटेपछि मैले कता कता के के गरेँ मलाई त त्यति थाहै भएन भन्ने कुरा गरेँ। त्यसपछि एकछिनपछि फेरि बाहिरबाट अब त्यो उ गर्दै उ गरेको थिएँ, हाम्रो साला चाहिँ त्यहाँ बसेका थिए, तिमीले चाहिँ उ गर, अलिकति यिनीहरूको शब्दलाई पनि चाहिँ के टेप गर्न सकिन्छ भने गर है भनेर चाहिँ भने। अनि भन्दाखेरि होइन यो उ गर्नु त हामीले यो चाहिँ गरेको बेलामा, सिल गरेको बेलामा तपाईँहरूले केही गर्नु पाइँदैन भनेर पुलिसहरूले अब गर्नु पाइँदैन, हामीले जो कुछ मुजुल्काहरू बनाउने हो हामी तपाईँ हेरिरहनुहोस् कि हामीले गलत छ भने गरेका छौँ भने भन्नुहोस् भनेर त्यो हाम्रो साला जो चाहिँ के भन्दाखेरि अब मृतकको चाहिँ मामालाई चाहिँ नि उहाँभित्र राखिएको थियो, बसिराखेका थिए। अनि त्यसपछि बाहिर अब यो भाइहरूको अलि बढी चाहिँ नि
अब यो घटनाको विषयमा धेरै कुराहरू आइ पनि सकेको छ। हजुर ठुलो बाबा भएको नाताले छोरीलाई नजिकबाट चिन्नुहुन्थ्यो र अब अहिले भन्दै गरेको र एक प्रकारले एउटा रिपोर्ट पनि आएकोले उहाँले आत्महत्या गरेको भन्ने चाहिँ आएको रहेछ। तर त्यो कुरामा हजुरहरूले चित्त बुझाउने आधार छैन होइन? र त्यहाँ डाक्टरले भनेअनुसार त्यो जुन आत्महत्याको प्रकृति देखियो भने त्यो पछि झुन्डाएको पनि हुनसक्छ भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ अरे भन्ने पनि सुनियो। त्यो कुरा चाहिँ के रहेछ?
त्यो के हो भन्दाखेरि अझ त्यहाँ त्यत्तिकै छोडेपछि त्यही दिनको लागि चाहिँ नि हामीहरू अब त्यो उसले के भन्छ हाम्रो साला अब काठमाडौँ आउँदै थिए, अनि त्यो लासलाई जब तक उनी नआउने नउठाउने भन्ने कुराहरूलाई चाहिँ त्यहाँ त्यति भएपछि हामीहरू चाहिँ यता आइयो। यहाँ आएपछि यिनीहरू बाबुलाई भाइलाई लिएर आएँ। अब यहाँ यिनीहरूको केही अलिकति उ भएपछि हामीहरू फेरि बुटोल जानुपर्छ भनेर गइयो। गएपछि त्यहाँ त्यो नलिएको बारेमा अलिकति हाम्रो डिस्कस भयो, डिस्कस चाहिँ नि भयो। अर्को दिन जब हामीले कागज पहिले त्यही दिन मैले ठाडो उजुरी दिएँ, अब यो के भन्दाखेरि यो यस्तो यस्तो हो भनेर अब हामीले चाहिँ उ गर्नु पाउनुपर्छ होइन, किटानी मुद्दा जारी लिनुपर्छ भनेर मैले चाहिँ ठाडो उजुरी दिएको हो। दिँदाखेरि पनि चाहिँ यो दिनु पर्दैन, तपाईँहरू चाहिँ नदिए पनि हुन्छ अब भनेर चाहिँ भन्यो। त्यसमा अलिकति मैले डिस्कस गरेँ, होइन कसरी हुन्छ, अझ भएन भने तपाईँले उ दिनुहोस्, के अरे दर्ता रिपोर्ट के अरे नम्बर पनि दिनुहोस्, दिनुपर्छ भन्दाखेरि होइन म मुजु पछि चाहिँ अलि मैले धेरै उ बोलेपछि म यो मुजुल्काकै उसमा राखिदिन्छु, राख्यो मेरो सामने राख्यो, त्यो यसमा यही दर्ता हुन्छ, यो हुनु पर्दैन भनेर चाहिँ भन्यो त्यही दिन। अब अर्को दिन हामीले त्यो जब चाहिँ त्यो ऊ बनाएर लिएर गइसकेपछि यो ह्याङ्गिङ हो, यो ह्याङ्गिङ भएको नाताले हामीले यो चाहिँ किटानी चाहिँ दर्ता मुद्दा दर्ता।